आमा, तपाईँले नातिनीलाई देख्नुभयो?
कहिले देखाएको थियौ र तिमीहरूले मलाई नातिनी? हुनु त मेरै रगत हो। आमा नातिनी यस्ती छे, नातिनीको मुख हेर्नु ल भनेर कहिले ल्याएर देखाएको छस्?
यस्तो कुरा नगर्नुहोस् आमा, नातिनी घरभित्रै छैन, कसले लग्यो के गर्यो? फेरि तपाईँ यहीँ बाहिरै बसिरहनु भएको थियो, त्यही भएर तपाईँले देख्नुभयो कि भएन भनेर सोधेको मात्रै हो। फेरि तपाईँ त नाना थरी कुरा गरेर बस्नुहुन्छ, यो नाना थरी कुरा सुन्ने मेरो समय छैन। यति मात्रै भन्नुहोस् कि तपाईँले नातिनीलाई देख्नुभयो कि भएन?
देखिनँ मैले।
लौ न, मेरो छोरी कसले चाहिँ लग्यो होला? आमा।
देवी नरो, बरु यसो गरौँ, आमा र तिमी माथितिर खोज्न जाऊ, म चाहिँ उता तलतिर खोज्न जान्छु।
हुन्छ, जाऊ आमा।
होइन, यिनीहरूको के नाटक हो यो? यिनीहरूले म माथि शङ्का गरेको होला, आमाले बच्चा लुकाइन् भनेर। फेरि अघिदेखि म यहीँ बसिरहेको छु, बच्चा कसैले लगेको पनि देखेको छुइनँ, भित्र पनि कोही छिरेको देखेको छुइनँ। फेरि यिनीहरू बच्चा हरायो भन्छन्। पक्कै पनि बच्चा नहराएको भए त यत्रो रवासी गर्दै गर्दैन थियो होलान्। के हो के हो, म त खै कुरै बुझ्न सकिनँ।
आमाले मलाई तपाईँबाट टाढा बनाउनु खोज्नुहुन्छ भनेर मैले सोचेको पनि थिएन। किन यस्तो भन्नुभयो आमाले? पहिला मबाट गल्ती भए पनि तर अहिले त मैले कसैले नराम्रो व्यवहार गरेकी छैन नि। अहिले त मेरो मनमा नराम्रो सोच भनेको एक रत्ती पनि छैन। किन आमाले यस्तो भन्नुभएको होला?
नरौ सीता, मलाई पनि थाहा छैन आमाले हामीलाई किन यस्तो भन्नुभयो भनेर। मैले त सोचेको थिएँ पहिला जे जस्तो भए पनि अब हामी सबैजना मिलेर बसौँ भन्नुहुन्छ होला भनेर, तर यो त सोच्दै नसोचेको कुरा आयो।
अब म के गर्नु, तपाईँ आफै भन्नु न त।
अब आमाको कुरा मान्छौँ भनेर हामी दुईजनाले नै वचन दिइसक्यौँ। फेरि आमाको कुरा नमान्दा आमा रिसाउनुहुन्छ होला, त्यसैले अहिले तिमी चुप्प लागेर बस। आमाले पनि सोचेरै भन्नुभएको होला। खै के कुरामा आमालाई चित्त बुझेको छैन, बिस्तारै सोधौँ। अझै पनि केही बिग्रेको छैन, तिमी नरौ सीता, सबै कुरा ठिक हुन्छ, नरौ।
आमा, दाइ भाउजू त छाँगाबाट खसे जस्तै भयो।
के गर्नु त छोरी, म अलिकति कठोर भएर यतिको त भन्नै पर्छ। हेराउनेले पनि यिनीहरू दुईजनाको बिहे गरिदिनु हुँदैन भनेपछि अहिले राम्रो भएर पछि नराम्रो हुनुभन्दा यतिकै ठिक छ त। अहिले मलाई यिनीहरूले एकछिन नराम्रो सोच्लान्, पछि राम्रो भएपछि सबै दुःख पीडाहरू यिनीहरूले बिर्सिन्छन्। यिनीहरूको बिहे गरिदिएर दिनरात झगडा गरेर बस्नुभन्दा त बिहे नै नगरिदिने निर्णय गरेँ मैले त। अब जतिसुकै नराम्रो भए पनि मै नराम्रो हुन्छु, तर यिनीहरू दुईजनालाई चाहिँ म सँगै राख्दै राख्दिनँ।
हुन्छ आमा, अब यिनीहरूलाई यसरी छुटेर बसाओ भन्नुभन्दा पनि बरु हेराउनेले यस्तो भनेको छ भन्दाखेरि के हुन्छ होला?
छोरी, मैले धेरै विचार गरेँ, यसरी भन्दा हुँदैन, मान्छेले हेराउनेको विश्वासै गर्दैनन्।
तर हेराइसकेपछि उसले भनेको कुरा मान्नुपर्छ।
ए नानी यता आइज त, यसलाई सोधौँ न। ए भाइ, सानो 1-1.5 महिनाको बच्चा कसैले बोकेर हिँडेको देख्नुभयो त?
छैन छैन देखेको।
छैन भन्छ नि, हेर्नु न आमा।
भेटिन्छ भेटिन्छ, पक्न नरो, पक्न पक्न भेटिन्छ, नरो न नरो, त यसरी कमजोर नबन क्या। ए भाइ, तपाईँले यत्रो सानो 1-1.5 महिनाको बच्चा बोकेर हिँडेको कोही मान्छे भेट्नुभयो देख्नुभयो त?
हजुर। अह, मैले त देखेको छैन।
देखाएको छैन भन्छ।
कुमार दाइ सुन्नु न, मेरो छोरी हराई सुताकै ठाउँमा छैन, यतै कतै कसैले बोकेर हिँड्नु भएको देख्नु भएन?
खोइ यता त कसैले बोकेर हिँडेको देखिनँ। त्यही पनि म पनि भर्खरै आएको, यता त कसले लगेको छ र? यतातिर त कसैले बोकेको देखिनँ मैले त।
हेर्नु न, 2-3 महिना पनि नपुगेको बच्चा कसले लग्यो के गर्यो केही थाहा भएन दाइ। मलाई त एकदमै तनाव भयो।
त्यति सानो बच्चा कसले चाहिँ लग्यो होला र? त्यही पनि यता त कोही हिँडेको देखाएको छैन मैले त।
देख्नुभयो भने भन्नु है।
ल ल ल, कसैले त्यसरी बोकेको देख्यो भने म भन्छु है।
सीता, के सोच्यौ त? अहिले तत्कालै तिमीहरूको अगाडि म नराम्रो भएँ होला, तर भविष्यको लागि राम्रो हुन्छ। त्यसैले तिमीले सोच्नुभन्दा पनि निर्णय गर। तिमीलाई यो घरमा बस्दाखेरि तिमी आफैलाई पनि त्यति राम्रो भएको छैन र छोरालाई पनि राम्रो भएको छैन। तिमीहरू दुईजना छुट्यौ भने तिमीलाई पनि राम्रो हुन्छ, छोरालाई पनि राम्रो हुन्छ, दुवैजनालाई राम्रो हुन्छ। तिमीहरू दुवैजनाको राम्रोको लागि मैले यो कुरा भनेको हो। तिमीहरूले यो कुरालाई अन्यथा नल्याऊ।
बहिनी, किन हो र आमाले यस्तो भन्नुभएको?
खोइ दाइ, मलाई त केही पनि थाहा छैन।
मलाई त आमाले यस्तो भन्नुहुन्छ भनेर सोचेको पनि थिइनँ। किन यस्तो भन्नुभएको होला?
खोइ दाइ, आमाले सपना नराम्रो देख्नुभएको हो कि? आमा त फेरि धर्म कर्म गर्ने मान्छे, तपाईँकै नराम्रो हुन्छ भनेर भन्नुभएको होला। दाइ, तपाईँहरू छुटेरै बसेको राम्रो हुन्छ होला। कुनै पनि आमाले आफ्नो सन्तानको नराम्रो भएको हेर्न चाहदिनन्। आमाले पनि नराम्रो सोचेर भन्नुभएको होइन।
खै बहिनी, के राम्रो के नराम्रो मैले त केही बुझिरहेकै छैन। यो कुरा सुनेर सीता त छाङबाट खसे जस्तै बाँकी छ। हेर बहिनी, अब मैले सीतालाई छोडेर अर्को बिहे गरेँ भने मेरो दोस्रो बिहे हुन्छ। मान्छेहरूले मलाई नराम्रो दृष्टिकोणले हेर्छन् र सीताको पनि त्यही हालत हुन्छ। त्यही भएर मैले त यही सम्बन्धलाई दिगो रूप दिउँ, यही सम्बन्धलाई सुधारेर लैजाउँ भनी सोचिरहेको थिएँ।
होइन, आकाशले धेरै दिनपछि फोन गरेको। हेलो।
हेलो गोमा दादा।
अँ आकाश, भन त।
के भयो, आत्तिएर बोलिरहेछौ त?
सुन्नु न गोमा दादा, छोरी हराई सुताकै ठाउँमा छैन, कसले लग्यो के गर्यो केही अत्तो पत्तो भएन।
होइन, तिमी के भन्दैछौ? त्यत्रो बच्चाले कसले लिएर जान्छ र? यसो घरमा यताउति हेर न, घरमा आमाले या अरू कसैले खेलाउँदै होला, त्यत्रो बच्चा कहाँ हराउँछ र?
होइन गोम्बा दादा, म माथि कसैले षड्यन्त्र रचिरहेको छ। मेरो राम्रो भएको कसैले पनि चाहेकै छैन। मेरी छोरीलाई कसै न कसैले अपहरण गरेर लगेको हुनुपर्छ।
ल ल आकाश, तिमी पनि त्यतिर बुझ्दै गर, म नि यतिर बुझ्दै गर्छु।
हुन्छ गोम्बा दादा, म पनि यतै कतै खोज्दै गर्छु, तपाईँले पनि त्यतिर बुझ्दै गर्नु न है।
ल ल।
आमाले फेरि पनि के सोचिस् भनेर भन्नुभयो। खै किन हो, छिटो यो घर छोडेर गइदिए पनि हुन्थ्यो जस्तो गर्नुभएको छ। म त अब यो घर छोडेर जान्छु। यो घरको मुली आमा हो। आमालाई नै मन नपरेपछि म यो घरमा बस्नुको के अर्थ भयो र? म यो घरबाट निस्केर जान्छु।
कहाँ जान्छौ?
खै कहाँ जान्छु? अब मेरो जाने ठाउँ कहाँ नै छ र? यहाँबाट निस्केपछि म त सिधै मर्ने हो।
यस्तो बाङ्गो टिङ्गो कुरा नगर सीता।
कुरा मैले बाङ्गो गरेको होइन, बाङ्गो कुरा त आमाले गर्नुभएको हो।
ल भयो, म आमासँग कुरा गर्छु, आमालाई एकपल्ट सम्झाउँछु बुझाउँछु। त्यसैले तिमी यहाँबाट जाने कुरा चाहिँ नगर।
त्यसो भए तपाईँले आमासँग कुरा गर्नु है त।
यस्तो बेलामा केही नबोलेकै राम्रो हुन्छ। तिमी घर छोडेर जाने मर्ने यस्तो उस्तो कुरा चाहिँ नगर। मलाई यसरी नभुर्काउ त। त्यसै त आमाको कुराले मलाई तनाव भइरहेको छ, तिमीले पनि फेरि तनावमाथि तनाव थप्ने काम नगर ल।
नरो नानी, नरो न, भेटिन्छ।
देवी, के भयो? बच्चा भेटिएन?
भेटिएन, कहाँ भेट्नु? अनि हजुरबाउको ठाउँतिर भेटिएन?
कहाँ भेट्नु देवी, मैले पनि जताततै खोजेँ, कतै पनि भेटिएन। फेरि गोम्बा दादालाई पनि सोधेँ, त्यता पनि छैन भन्नुभयो।
यो सब षड्यन्त्र कसले गरेको होला? मलाई त अरूमाथि शङ्का भन्दा पनि तपाईँको आमामाथि शङ्का लागिरहेछ।
के भनिस् अरे? तेरो थुतुनो सुतुनो च्याप्दिउ काहीँ नभए कि नकचरी। म माथि शङ्का गर्ने? मैले तेरो छोरी लगेर बेचेँ? मैले तेरो छोरीलाई कतै लगेर राखेँ? तेरो छोरीलाई मैले के गरेँ? हाँ, म माथि शङ्का गर्छस् अलक्षिणी?
आमा, हामीलाई छोरी हराएकोमा यति धेरै पिर परेको छ, हामी यति धेरै रोएका छौँ। म त बेहोसै होला जस्तो भइसके, तर तपाईँलाई भने आनन्द छ। पक्कै पनि तपाईँले मेरो छोरीलाई काहीँ न काहीँ लगेर राख्नु भएको छ। यहाँ भर्खरको भर्खरै मेरो छोरी निकाल्नुहोस्। मेरो छोरीलाई तपाईँले नै लुकाएको हुनुपर्छ।
जे पाए त्यही बोल्छस्। तेरो आँखाले मैले बच्चा चोरेको देखेछस्? तेरो थुतुनो सुतुनो।
आमा, तपाईँ चुप लाग्नुहोस्। तपाईँले हाम्रो छोरी नलुकाएको भए पनि किन वास्ता गर्नुहुन्न? हामी भने यसरी भौतारिरहेको छौँ के हाम्रो छोरी हराएकोमा ठिक्क पऱ्यो भन्ने छ तपाईँलाई?
तिमीहरूको बच्चा हराएकोमा मलाई ठिक्क परेर भन्नु पनि छैन, खुसी हुनु पनि छैन, दुखी हुनु पनि छैन र मलाई रुनु पनि छैन।
भयो देवी, छोडिदेऊ। अब हामीले छोरीलाई जताततै खोजियो, कतै पनि भेटिएन। अब यसो गरौँ, हामी पुलिस चौकी जाउँ र त्यहाँ गएर निवेदन दिउँ। अनि पुलिसहरूले तपाईँहरूलाई को माथि शङ्का लागेको छ भन्नुभयो भने जसलाई शङ्का लागेको छ उसैलाई भनौँ न। हिँड जाउँ।
हुन्छ।
यो बच्चा किन लग्यो कि अनि कहाँ लगेर लिएर आएकी? हँ
मलाई नराम्रो नसोच्नुहोस्, मलाई बच्चाहरू एकदमै मनपर्छ। छोरी रोएको रोए थिए, त्यही भएर एकछिन घुमाएर लिएर आउँछु भनेर लगेको थिएँ।
तिमीले बच्चा लिएर जाँदा कोही न कोहीलाई त सोध्नु पर्थ्यो नि, घरमा यति धेरै मान्छे छौँ भनेर लानु पर्दैन? यो बच्चाको लागि हामी कति रोयौँ, कहाँ कहाँ चाहिँ पुगेनौँ। हामीलाई कति धेरै तनाव भयो थाहा छ तिमीलाई?
सोध्न त म सोधेरै लान्थेँ, तर घरमा कोही पनि थिएनन्। यसो गएर हेरेको त छोरी रोइरहेकी रहेछिन्, अनि फकाउन भनेर लिएर आएँ। यति विधि रिसाउनु नि पर्दैन, झर्किनु नि पर्दैन। मैले यो बच्चा बेच्न लिएर गएको थिइनँ, अनि कतै लगेर फालिदिन लाएको पनि थिइनँ। यति धेरै किन रिसाउनु पर्यो?
लक्ष्मी, तिमी चुप लाग, खुरुक्क भित्र जाऊ।
म किन जाने भित्र? मेरो के गल्ती छ? म जति चुप लाग्यो त्यति हेप्नुहुन्छ तपाईँले, अझै बढी बोल्नुहुन्छ, सबै कुरा भण्डाफोर गरिदिउँ।
हेत्तेरिका लक्ष्मी, तिमीले कस्तो कुरा नबुझेकी हँ? तिमी चुप लाग। देवी, तिमी बच्चा लिएर जाऊ त। आमा, तपाईँ पनि जानुहोस्। लक्ष्मी, तिमी खुरुक्क भित्र जाऊ।
जान्न। किन जाने? तपाईँले भित्र जा भने भित्र जाने, बाहिर आइज भने बाहिर आउने मान्छे हो म? के सोच्नु भएको छ तपाईँले मलाई? तपाईँ नै जानुहोस् भित्र, म जान्न। जानु न लुरु लुरु त्यही देवीको पछि।
लक्ष्मीले मन्दिरमा गएर सिन्दुर हालेको कुरा देवीलाई भन्यो भने त बर्बाद हुन्छ। बरु लक्ष्मीसँग म आफै टाढा भएको राम्रो हुन्छ।
लक्ष्मी, अर्काको बच्चा किन लिएर गएको?
हेर्नुहोस् न आमा, मलाई सानो बच्चाहरू एकदमै मनपर्छ, त्यसैले एकछिन खेलाउन भनेर लिएर गएको थिएँ। अब कसैको नभएको बच्चा लिएर गएछु, तनाव मात्रै भयो।
यस्तै हो यिनीहरू। अनि तिमीलाई चाहिँ तिनीहरूको बच्चा लगेर किन खेलाउनु पर्यो? यदि तिमीलाई बच्चै खेलाउनु मन लाग्यो भए तिनीहरूको बच्चा किन खेलाउनु पर्यो? गाउँमा अरूहरूको पनि त बच्चा छ नि। उनीहरूको बच्चा खेलाइदिए त उनीहरू कति खुसी हुन्थे। यिनीहरूको बच्चा खेलाउँदाखेरि यिनीहरू रिसाए। यस्तो गर्दा पनि तिमीलाई अलिकति इख लाग्दैन?
आमा, म अब यिनीहरूको बच्चा लिँदा पनि लिँदिनँ, छुँदा पनि छुँदिनँ।